Hi everyone, welcome back to my channel, and you can see my hair is going to cut now. मेरो हेयर कसरी कटिँदैछ है त, एक्लैले ट्राई गर्नु पऱ्यो क्या कपाल काट्नु। मैले त्यो रबरदेखि काटी पठाउनु भनेको क्या।
काट्नु पर्यो नि त त्यहाँ त, बिस्तारै मिलाउनुपर्छ क्या जान्दै भएर। एकै छेट छोटाउनु पाउनु हुँदैन नि त।
कपाल काट्दै नकाट्नु, काटेपछि अलिकति चेन्ज देखियोस् भनेर क्या। Hi everyone, namaste, welcome back to my channel. As you can see me, सधैँ झैँ फेरि पनि तपाईँहरूको सामु म उपस्थित भइसकेको छु। फेरि आज चाहिँ म तपाईँहरूलाई के देखाउन लागेँ भने होइन, आज चाहिँ ज्ञान चक्की आँटाको सुक्खा रोटी बनाउनुलाई चाहिँ मैले यो चाहिँ नि डो बनाइसकेको छु है, होइन। अनि त्यसपछि अब म के गर्छु भने बेल्छु। ओहो, मैले बेलना चाहिँ ल्याउनु बिर्सेँ कि, यस्तो भुलक्कड छु भने नि, बेलना ल्याउनु बिर्सेँ मैले। ओके, एनिवे काम चलाउनुको लागि मैले यहाँ बेलनाहरू रेडी छ मेरो। सो ओके, म अब चाहिँ यहाँ आज चाहिँ म सुक्खा रोटी बनाउनु गइरहेको छु कि होइन। तपाईँहरू देख्न सक्नुहुन्छ सजिलैसँगले, तर सुक्खा रोटी चाहिँ म खासै धेरै बनाउँदिनँ। म पुरीहरू चाहिँ बनाउँथेँ होइन, अनि सुक्खा रोटी अब ट्राई गरौँ न त, why not सुक्खा रोटी भनेर म सुक्खा रोटी बनाउनु गइरहेको छु। ओके, बेलना चाहिँ मैले यो बनाएँ किनभने बेलना मैले ल्याउनु बिर्सेछु क्या। मैले यो चाहिँ लिएर आएँ, बेलना चाहिँ के बिर्सेँ के बिर्सेँ जस्तो त मलाई लाग्दै थियो, बेलना ल्याउनु बिर्सेछु। ओके, एनिवे ठिकै छ, मैले बेलना ल्याइनँ, अब बिस्तारै बिस्तारै ल्याउनु पर्छ होइन। ओके, म चाहिँ नि यसरी रोटी बनाउनु गइरहेको छु। आजको मेरो यो फ्रेस फ्रेस भ्लगमा चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब के गर्नु, जसरी भए पनि जुत्ती त लाउनु पर्ने हुन्छ होइन, अब जसरी भए पनि काम त गर्नु पर्यो। त्यो ठिकै छ, ठिकै छ, यही भए पनि रोटी अब खानुलाई मिल्यो भने भइगयो क्या। ट्राई गर्दै हो, मलाई खासै सुक्खा रोटी बनाउनु त आउँदैन होइन, तर पनि यसो ट्राई गरी हेरौँ न त भनेर मैले चाहिँ ट्राई गर्नु खोज्दैछु। ल ल, देख्न सक्नुहुन्छ यत्तिको भइसकिसकेको छ। अब चाहिँ म यहाँ ताई बसाएँ, प्यान बसाएँ मैले होइन, देख्न सक्नुहुन्छ मैले प्यान बसाइसकेको छु। प्यान चाहिँ मैले यहाँ यसरी बसाएँ है, प्यान चाहिँ मैले यसरी बसाएको छु यहाँ। यी अब यो प्यानलाई पनि पुस्नु पर्ने हुन्छ नि त, फेरि प्यान पुछौँ होइन। एनिवे अर्को बेल्दै गर्छु म, यो प्यान तातिँदै गर्छ होइन, म अर्को बेल्दै गर्छु है त। म फेरि एप्रोन लाउनु बिर्सिहाल्छु क्या, यस्तो छु क्या, यहाँ लुगामा सेतो सेतो लाग्नु थालिसक्यो। अब चाहिँ म एप्रोन लाउँछु होला। ओहो, गोलो पो हुँदै गयो त हौ, मजाले पो बेलियो जस्तो छ त हौ, गोलो पो भयो त हौ। ल ओके, सुरुमा गरेकै लगाऊँ लगाऊँ होइन। ए म चाहिँ यस्तो गर्छु होइन, यसलाई यता पल्टाइदिउँ। वाउ, फुल्यो है, फुल्यो। खोइ हौ, फुलिँदैन त फेरि, कता गयो फुलिने त? फुलिने तर्पत्ता हरायो त। ल, मेरो फर्स्टको चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो सेकेन्डको हेरौँ, सेकेन्डको हेरौँ है त। वाउ, सेकेन्डको चाहिँ फुलिन्छ कि भनेको फेरि फुलिएन त, के भयो? ए त्यसले यहाँ भाँचेको रहेछ नि, के फुलियोस् त? फुलिएन सेकेन्डको पनि। पाएको भने भइगयो है, अब फुलिनु त अब त्यस्तै पो भयो त हौ यहाँ। वाउ, फुल्यो है, फुल्यो, फुल्यो है। कहाँ कहाँ गएर भाँचिहाल्दो रहेछ हौ यो, अनि त्यही भएर फुलिनु नै गाह्रो क्या। ए यहाँको फुलिनै सक्दैन त, यहीँ भाँचिहाल्छ कि क्या हो? के हो, फुलिँदै फुलिँदैन त।
Finally guys, ladies and gentleman, finished. मैले चाहिँ बनाइसकेको छु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13वटा बनाइसकेको छु, देख्न सक्नुहुन्छ। Thank you for watching everyone. अब म चाहिँ मासुसँग खाने हो गम गम। ओके, यो भने चाहिँ चिकन ग्रेभी भयो, चिकन ग्रेभी। अनि त्यसपछि यो चाहिँ नि साग, रायोको साग। अनि यो भयो रोटी। अब गम गम खाने हो। अनि बाई the way मैले यो सुजु हेयर ओइल पनि रिसिभ गरिसकेको छु, नेपाल क्याटमुभबाट रिसिभ गरिसकेको छु। Okay, thank you everyone. अब भने अलिकति गिलो गिलो रोटी कता छ। ल guys, finally ladies and gentleman, ल खाइसकेको छ होइन रोटी चाहिँ। अनि एउटा उब्रेको छ, अनि अलिकति उब्रियो होइन। अब आज यस्तो सिल्की सिल्की। लेडिज एन्ड जेन्टलम्यान, आजको मेरो कपाल चाहिँ देख्नु सक्नुहुन्छ, यस्तो भएको छ होइन, यस्तो भएको छ। आजको मेरो हेयर कट गरेको, अनि हेयर कट गर्दाखेरि यस्तो दिमाग खराब भएको थियो होइन। अनि त्यसपछि कलर पनि आफै गरेको, अनि त्यसपछि अहिले कलर गरिसकेर यस्तो कस्तो निस्कियो भन्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। के कस्तो भयो तपाईँहरूले हेरिदिनु होला। राम्रो छ त, देख्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ है। यस्तो छ है, यस्तो छ है मेरो कलर चाहिँ नि। वाउ लागिरहेको छ क्या अहिले चाहिँ नि होइन। अघि चाहिँ क्या रिस उठिरहेको थियो नि त, कपाल बिग्रियो भनेर। अहिले चाहिँ है। ल, मेरो आजको डे एक्टिभिटीहरू चाहिँ यस्तै थियो। दिनभरि सुतियो होइन, यो कपाल यस्तो उयो भइसकेपछि चाहिँ सुतियो, मजै आयो। ल यस्तो छ। ल, thank you for watching.